कत्रो ठुल्ठुलो टिप्पर आउँदैछ त एकै खालको। वाउ, यो खोला चाहिँ तर्छ कि तर्दैन? आमा 3-4वटा गाई छ।
आज म ताप्लेजुङकै सबैभन्दा राम्रो ठाउँ, एकदम फेमस ठाउँमा लगेर जाँदैछु। Hey guys, good morning and welcome back to my new video. New day new भिडियोको साथमा फेरि पनि म उपस्थित भइसकेको छु। साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक छु। आज फ्राइडे जहिले पनि पदम ब्लगमा नयाँ ब्लगको साथमा म उपस्थित भइरहेको हुन्छु। सो आजको यात्रा सुरु हुन लागिसकेको छ। सो म चाहिँ यहाँनिर जुत्ता लगाउँदैछु। साथीहरू भिडियो लास्टसम्म हेर्नुहोला अनि एउटा एउटा कमेन्ट गर्नुहोला। साथीभाइहरू, ताप्लेजुङको वान अफ the best ठाउँ लिएर जाँदैछु। Let's go. खासमा मेरो यात्रा सुरु भइसकेको छ, झोला बोकिरहेको छु। यहाँ चाहिँ क्यामेरा ड्रोनहरू छ, बाइक यहाँ छ। आज ताप्लेजुङ बजार सबै बन्द।
फ्राइडे बजार सुनसान हुन्छ, सबै पसलहरू बन्द हुन्छ, एक दुईवटा चाहिँ खुल्ला भइरहेको हुन्छ। सो फर्स्ट मेरो यात्रा चाहिँ कहाँसम्मको भन्दाखेरि मितलुङसम्मको, त्यसपछिको यात्रा फेरि ताप्लेजुङको वान अफ the best ठाउँ लाँदैछु मैले। हप्तामा एक दिन चाहिँ बाहिर निस्कने फुर्सद हुन्छ। सो त्यो समयमा चाहिँ हजुरहरूलाई अलिकति आफ्नो गाउँ आफ्नो ठाउँहरू राम्रो राम्रो ठाउँहरू सेयर गर्ने कोसिस गर्छु। सो तपाईँलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अहिले चाहिँ एकदमै हरियाली छ, वन जङ्गल है, वातावरणहरू एकदमै चिल छ, हरियाली छ। यसरी घुमेर हिँड्दा पनि भाइब्स अलिकति डिफ्रेन्ट, रमाइलो है, माइन्ड फ्रेस टाइपको हुन्छ। सो अहिले मलाई चाहिँ हाइकिङ गर्नलाई अत्याधिक धेरै मन परिरहेछ, तर अब समयको बावजुद कतै पनि जान पाउँदिनँ। सो अब केही समयपछि चाहिँ म निकै राम्रो ठाउँमा जाने प्लान गर्दैछु साथीभाइहरू। सो लगभग मलाई जहाँसम्म लाग्छ यो दसैँको छेकछाकमा हुनसक्छ। एकदमै हाम्रो ताप्लेजुङकै राम्रो ठाउँमा जाने निर्णय गर्दैछु, कोसिस गर्दैछु साथीभाइहरू। सो कहाँ जाँदैछु, के गर्दैछु सबै म भ्लगमा तपाईँहरूलाई सेयर गर्ने नै छु। अब यहाँबाट चाहिँ मैले मेची राजमार्ग छोडेर यो बाहानन्दे जाने रोडलाई पछ्याउने छु। यो रोड लगभग लगभग 2-4 किलोमिटर, 4-5-6 किलोमिटर जति पिच भएको छ। त्यसपछि अफरोड गुड्नुपर्ने हुन्छ। म तमोर कोरिडोर हुँदै हुँदै मितलुङसम्म पुग्नेछु। यो बानन्देभन्दा अलिकति अगाडि गएपछि यो थोरै पहिरोले गर्दाखेरि यो बाटो चाहिँ एकदमै बिग्रेको छ। सो यो चाहिँ अलिक हिल्लामे छ। अब त्यो परको गाडीले मलाई बाटो दिने हो यो होइन, तर म जाँदैछु। आमामामामा यस्तो छ हिलो साथीहरू, सुरुमै हिलो खानुपर्ने भयो। यो चाहिँ पहिरो आएको आएकै आएको आएकै गर्छ होइन, त्यसले गर्दाखेरि चाहिँ गाह्रो छ। ओके, यो हिलो बाटो पनि मैले पार गरेँ। अब यहाँबाट फेरि पिचै पिच छ, लगभग लगभग 4-5 किलोमिटर पिच कुद्नुपर्छ, त्यसपछि कोरिडोर बाटो जानुपर्ने हुन्छ। मैले अब चाहिँ लगभग यो बाटो पिच बाटो चाहिँ इन्डिङ भयो, यहाँसम्म हो पिच बाटो। अब यहाँबाट चाहिँ अफरोड कुद्नुपर्ने हुन्छ। अफरोड पनि त्यस्तो नराम्रो त छैन। सो यस्तो खालको छ। यो चाहिँ पहिला एकदमै धेरै धुलो बाटो हो। सो अहिले चाहिँ धेरै राम्रो बनाएको छ। सो यसलाई चाहिँ शिकारी डाँडा भनेर भन्छ। सो यो कुनै समयमा निकै फेमस भएको ठाउँ, धेरै धुलो भएको कारणले गर्दाखेरि अहिले चाहिँ अलिक राम्रो नै भइसकेको छ यो ठाउँ। वाउ वाउ आइआउ आम्मा, पहिला चाहिँ यहाँ लास्टै नै धुलो थियो क्या। सो अहिले राम्रो छ। यत्तिको घाम अलिक धेरै रहेछ, गर्मी लाग्यो मलाई। अब यहाँनिर एउटा खोला छ, यो खोला तर्नुपर्ने हुन्छ। निकै ठुलो खोला जस्तो छ। यो बाइक तर्छ कि तर्दैन भन्ने कुरो हो। कत्रो ठुल्ठुलो टिप्पर आउँदैछ त एकै खालको। वाउ, यो खोला चाहिँ तर्छ कि तर्दैन। आमा 3-4वटा गाई छ। यो तर्छ त गाइज, आम्मामा ठुलो पो छ त हौ। आम्मामा
फाइनली साथीहरू बाइक तारिसकेको छु। यो खोला, यी हेलमेट जुत्ताहरू यसरी राखेको छु। अब जुत्ता मस्तसँगले लाइन्छ। ठाउँ चाहिँ यस्तो छ साथीहरू, यो है बबाल ठाउँ छ।
मितलुङ बजार यो जुन चाहिँ पहिला थियो त्योभन्दा धेरै डिफ्रेन्ट भइसकेको छ यो बजार। हामी फुङलिङ बजार जाँदाखेरि दैनिक हिँड्ने बाटो यो मितलुङ, यो चाहिँ मितलुङ बजार हो साथीभाइहरू, देख्न सक्नुहुनेछ। अहिलेको मितलुङ बजार यस्तो भइसकेको छ। यो चाहिँ तमोर कोरिडोर। यहाँनिर धेरै पुराना पुराना घरहरू थिए, ती घरहरू एउटा छैनन् अहिले, सबै मोडी भएर नयाँ नयाँ राम्रो राम्रो घर भइसकेका छन्। सो देख्न सक्नुहुनेछ मितलुङ बजार। मेरो काम चाहिँ अलिक पर हो साथीहरू। सो काम भ्याउने बित्तिकै म
फेरि फर्किन्छु। यस्तो धेरै गर्मी रहेछ मितलुङमा। हल्का अब रेड बुल खाइन्छ गाइज है, चट्टसँगले। चट्ट लाउने, अब थोरै पानी लाउने। हजुर माथि होइन, म त बजारबाट आउँदै गरेको, बजारमा त जाडो जाडै छ। यहाँ त लास्टै गर्मी रहेछ। आम्मामा, टाउकै दुख्ने गर्मी रहेछ। ताप्लेजुङकै वान अफ the best झरना आज म हजुरहरूलाई देखाउने कोसिस गर्दैछु। सो म यो कुन ठाउँमा छु भनेर भन्दाखेरि अब कसरी भनौँ, लास्टमा भन्नुपर्छ साथीहरू होइन। घुम्दै जाँदा हिँड्दै जाँदाखेरि है यस्तो यस्तो ठाउँहरूमा पुगिन्छ। धेरै साथीभाइहरूलाई यो बारेमा थाहा हुनसक्छ, स्नेक हुन पनि सक्छ। यो ठाउँलाई चाहिँ अलिक राम्रो बनाउनु पर्ने। स्नेक, वाउ, यी झरना गाइस। यस्तो जङ्गलमा म कता जाँदै होला? सर्प खेदेको गाई, ओइ सर्प खेदेको। सो यो ठाउँमा जाने मान्छे त गएको रहेछ नि त पहिला। वाउ, स्नेकसँग चाहिँ मलाई डर लाग्छ। स्नेक भनेको धेरै डेन्जर। ओहो बवाल रहेछ यार। वाउ वाउ, ओ ए यहाँ रहेछ नि त डेन्जर ठाउँ। वाउ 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 वाउ, क्या बवाल झरना पुग्यो यार साथीभाइहरू। खतरा ठाउँमा पुग्यो, मैले भनेको थिएँ होइन त। ताप्लेजुङकै खतरा झरना गाइस। गाइस झरना, वा वा वाउ, यस, यसलाई भन्छ झरना, असली झरना गाइस। यस्तो दामी दामी ठाउँमा लान्छु साथीभाइहरू। ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ झरना, कस्तो आनन्द चिल आयो। दिनेश भाइ र म छौँ दुई भाइ, टक्क झरना गाइस है। कस्तो दुःखले आएको हो क्या यो झरना। हामी यस्तो लामो छ झरना, म तपाईँहरूलाई ड्रोन सर्टमा देखाउँछु ल यो झरना कतिको खतरा रहेछ। वाउ, ल साथीहरू, यो ठाउँ मस्तसँगले मैले देखाएँ, ड्रोन सर्ट सब कुरा होइन। कस्तो लाग्यो कमेन्ट गर्नु होला। यो चाहिँ कहाँ हो लोकेसन भन्दाखेरि चाहिँ यो सावादेखिको पुच्छार मितलुङ पारी हाइड्रो पावरहरू छ, सानीमा हाइड्रो पावरहरूको अफिस उहाँपट्टितिर छ, त्यहाँदेखि पारिपट्टि देखिन्छ यो झरना, यो छाँगो। सो मलाई कस्तो लागिरहेको थियो भने पहिलाबाट यहाँ जानु पर्यो भनेर सोचिरहेको थिएँ। सो आज चाहिँ मिल्यो, आएँ गाइस। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। यो एकदम बबाल झरनाबाट फर्किँदैछौँ। यहाँ चाहिँ अत्याधिक धेरै हिलो छ। कहाँबाट छ सजिलो? यहाँ त लमलम खुट्टै भाँच्दो रहेछ, त्यहाँ त डुब्छ। एकछिन ल, जस्ट यही बाटो चाहिँ आउँछ होला हौ पखै। यो बाटो चाहिँ छिर्छ हो, लैजाऊ। म कस्तो डुब्ने ठाउँ रहेछ यार।